माओवादीको रापताप र प्रकाशले लतारिएर देश गणतन्त्रमा त आयो, तर गणतन्त्रका सम्पूर्ण हुनुपर्ने जुन सूचाङ्कहरू हुन् नि ती चाहिँ आज पनि चुकुल लागेका हुन्।
यो प्रचण्ड आओस्, अहिलेको कोही कोही आउँदै हुनुहुन्छ, अहिले चुनाव भएर जो आउनुभएछ भने उहाँहरूले पनि त्यो सक्नुहुन्न। दुई चारजनालाई चाहिँ तपाईँ चाहिँ कारबाही गरेर के गरेर हुने कुरा होइन नि।
तर जनमत हेर्दा चाहिँ त्यो पार्टीको चुनाव चिन्ह घन्टी बजाएर खुब अल्लरे ठिटाहरू चाहिँ हिँडेको देखिन्छ, तर गन्तव्यविहीन, सिद्धान्तविहीन। अहिले यो रुमलिएको अवस्थामा तपाईँ यी पार्टीहरूका उम्मेदवारहरू र यी पार्टीहरूलाई कुन ढङ्गले विश्लेषण गर्नुहुन्छ?
रासोपा भन्ने पार्टी चाहिँ यिनै पुराना दलहरूको अकर्मण्यताका कारणले आएको एउटा चाहिँ भ्रूण हो। त्यो भ्रूणले कस्तो रूप लिन्छ अलि पछि देखाउला। संसदीय प्रणालीको हिसाब किताबले हेर्ने हो भने त्यसको चाहिँ जाँच परख गर्ने पद्धति भनेको निर्वाचन, आम नागरिकले निर्वाचनको माध्यमले हेर्ने एउटा चाहिँ योजना बनाएका होलान् होइन। अब त्यो कता आउँछ अब केही समय पछाडि देखिन्छ। तर जुन पुराना चाहिँ दल वा चाहिँ पार्टीहरूले अकर्मण्यता गरे, त्यो गरेको कुरामध्येको एउटा तथ्य, धेरैवटा तथ्य उठाउन सक्ने पार्टी आइदिएको भएदेखि त यी पुराना पार्टीहरूको पत्ता साफै हुनेवाला थियो। यी पनि चाहिँ तपाईँ चाहिँ धेरैवटा कुराहरू चाहिँ उठाउन सक्ने खालका कुनै पनि मैले देखेको छैन। मैले उहाँहरूले एउटै तथ्य उठाएर आइरहनु भएको छ, त्यो भनेको भ्रष्टाचार।
यो चाहिँ अन्तर्जातीय विवाह गर्नेलाई 15 लाख रुपियाँ दिने, यहाँ खेती गर्नेले पैसा पाउँदैन होइन, यहाँ चाहिने उद्यम गर्छु भन्नेले पैसा पाउँदैन, यहाँ म चाहिँ खान पाइनँ भन्ने गरिबीले, चरम गरिबीले चाहिँ यो पिल्सिएको देशमा अब विवाह गर्नेतिर चाहिँ अन्तर्जातीय विवाह गर्नेतिर 15 लाख भन्दा यो पार्टी उँभो लाग्ने हो कि बिलाएको हो त? आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका जल्दा बल्दा विषयमा हामी विवेचना गर्छौँ। आज हामी विश्वका धेरै देशहरू जसले विकासको दृष्टिकोणमा, मानव सभ्यताको दृष्टिकोणमा र मानव सूचाङ्कको दृष्टिकोणमा कसरी विकास सँगसँगै सबै विषयवस्तुलाई अगाडि बढाए, हामी आज किन पछि पऱ्यौँ? आज विश्वमा देखिएका शक्तिशाली राष्ट्रहरू कुन अवस्थामा थिए हिजो र आज ती कसरी अगाडि बढेका छन्? उनीहरूको आजको चाहना भनेको विभिन्न ग्रहहरूमा विकासका सम्भावनाहरू पत्ता लगाउनु। तर आज हामी अहिले पनि बिहान बेलुकाको छाक कसरी टार्ने, बिहान बेलुकाको छाक टार्नको लागि उत्पादन कसरी बढाउने, रोजगारी कसरी सिर्जना गर्ने, यिनै कुरामा अल्मलिएका छौँ। र अहिले देशमा चुनावको वातावरण बनेको छ, चुनाव हुँदैछ फागुन 21 गते। त्यसका लागि निर्वाचनमा उम्मेदवारी दिएका उम्मेदवारहरू रोजगारी सिर्जना गर्ने, देशलाई विकासको बाटोमा अगाडि बढाउने कुरा अहिले पनि यही पेटका लागि नै सबैको सवाल उठिरहेको छ, रोजगारीकै सवाल उठिरहेको छ। यिनै र यस्तै विषयमा आज पनि हामी रुमलिएका छौँ। हामी जानुपर्ने गन्तव्य के हो, हामीले पत्ता लगाउनु पर्ने विषयवस्तु के हुन्, हामी कसरी अगाडि बढ्नुपर्ने हो, यिनै र यस्तै विषयमा विवेचना गर्न आज हामीसँग लेखक एवं राजनीतिक विश्लेषक कार्ल विक्रम थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा तथ्यलाई हेर्न सकिन्छ, फ्रान्सेली राज्य क्रान्ति भयो होइन, अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो, रसियामा पनि क्रान्ति भयो। ती देशहरू हेर्नुहोस् त, हामीले इतिहास पढ्दा भर्खर जस्तो लाग्छ, आज विकासको दृष्टिमा कति अगाडि बढे। आज चन्द्रमामा उनीहरूका चाहिँ पाइला अगाडि बढिसके होइन, विभिन्न ग्रहहरू पत्ता लगाउन गइसके। हामी चाहिँ बिहान बेलुकाको छाकका लागि अनि हाम्रा उम्मेदवार कस्ता आउँछन् भनेर हेरिरहेका छौँ। यो किन यस्तो हुन्छ?
हामीले यहाँले इतिहास जन्ने केही कुराहरू सोध्नुभयो। 7 जनवरी 1723 र 11 जनवरी 1775 यो हाम्रो पृथ्वीनारायण शाहको कार्यकाल हो। सन् 1776 जुलाई 4 अमेरिकीहरू स्वतन्त्र हुँदै गर्दाको काल भनेपछि त्यो देशको एकीकरण र स्वतन्त्रता प्राप्त गरेको चाहिँ मिति र हाम्रो देशको चाहिँ मितिलाई हामीले चाहिँ केलाएर हेऱ्यौँ भने सबैभन्दा मुख्य समस्या भनेकै सामन्तहरूले नेपाललाई तत्कालीन अवस्थादेखि थिच्दै लिएर आएको, जनतालाई चाहिँ माथि उठ्न नदिएका कारणहरू पनि एउटा कारक तत्त्व हो भन्ने लाग्छ। मैले यस अर्थमा पृथ्वीनारायण शाहले गरेका कामहरू चाहिँ बेठिक हो भनेर भन्न खोजेको चाहिँ होइन। उहाँले एकीकरण गर्नुभयो। कुन अवस्थामा एकीकरण गर्नुभयो त भन्दाखेरि एउटा राजाको हैसियतले उहाँले चाहिँ एकीकरण गर्नुभयो। तर त्यही अवस्थामा चाहिँ त्यही समयमा त्यही कालमा चाहिँ अमेरिका हेर्नुभयो भनेदेखि जर्ज वासिङटनले एउटा चाहिँ लोकतान्त्रिक नेतृत्वको हैसियतले उहाँले चाहिँ एकीकरण गर्दै हुनुहुन्थ्यो, हैन। त्यो एकीकरण र हाम्रो एकीकरणको सवाल उठाउँदै आजको मितिसम्म हामीले हेऱ्यौँ भने अमेरिकाको विकास तपाईँले भने जस्तो चन्द्रमाको खोजीमा छ, मङ्गल ग्रहको खोजीमा छ। हामी भर्खरै 2072 सालमा आएर जुन उनीहरूले सन् 1788 21 जुनमा चाहिँ प्राप्त गरेको संविधान हामीले धेरै त्यसको चाहिँ 240 वर्ष पछाडि, 245 वर्ष पछाडि आएर मात्रै प्राप्त गरेको परिस्थिति छ हाम्रो चाहिँ, हैन। यस कारणले गर्दाखेरि हामी माथि उठ्न नसक्नुको कारण चाहिँ सामन्तवादकै एउटा चाहिँ पृष्ठभूमि हो। उनीहरू विकसित हुँदै जानुको कारण चाहिँ लोकतान्त्रिक अभ्यास हो। त्यो लोकतान्त्रिक अभ्यासमा पनि धेरै थरी शासकीय स्वरूपहरू छन्। त्यो मध्ये तत्कालीन परिस्थितिमा बेलायती उपनिवेश अपनाइरहेको जुन अमेरिका छ, उहाँहरूले चाहिँ पुरानो संसदीय प्रणालीलाई त्याग्नुभयो र उहाँहरू चाहिँ एकैचोटि प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा उहाँहरू छलाङ मार्नुभयो। हामीले त्यो तथ्य 2072सम्म चाहिँ आएर हेर्दाखेरि पनि त्यहाँ चाहिँ हामी रणभुल्लमा रहेको हामी पाउँछौँ है। हामीले हेऱ्यौँ भनेदेखि 62-63को आन्दोलन पश्चात तत्कालीन नेतामध्ये म अमुक नेताको नाम लिन म चाहन्न, नेतामध्ये कसैलाई चाहिँ राष्ट्रपतिको रूपमा चाहिँ अगाडि सारेर प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा हामी जानुपर्छ भन्दै गर्दा बाँकी दलहरूले ओहो यो त अलिकता चर्चित व्यक्ति छ, हामीलाई रुल्ड गर्ने भयो, त्यसकारणले हामी चाहिँ यो वेमा लाग्नुहुन्न कि भन्ने चाहिँ मनोभावनाले चाहिँ ग्रसित भएको जस्तो देखिन्छ राजनैतिक दृष्टिकोणले हेर्दाखेरि। त्यो दृष्टिकोणले हेरेर उहाँहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीबाट तत्कालीन अवस्थामा पनि हामी 2072 सालसम्म आइपुग्दाखेरि पनि चाहिँ भन्नुहोस् त 240 वर्ष अगाडि त्यो देशको नागरिकको चेतना कुन स्तरमा पुगिसकेका रहेछ। हामी 2072 सालसम्म आइपुग्दाखेरि पनि त्यही कुरालाई हुन्छ या हुन्न भन्ने चाहिँ एउटा रणभुल्लमा परेर पुरानै चाहिँ म्युजिकल चेयरको चाहिँ एउटा चाहिँ सिस्टममा हामी जाकिराख्यौँ। यही यिनै पृष्ठभूमिहरूका कारणले गर्दाखेरि हाम्रो चाहिँ नेपाल चाहिँ पछाडि परेको हो भन्ने मलाई लाग्छ। जस्तो तपाईँले फ्रान्सेली क्रान्तिको कुरा गर्नुभयो, फ्रान्सेली क्रान्ति पनि चाहिँ तत्कालीन अवस्थामा तिनै युरोपीय चाहिँ पृष्ठभूमिबाट चाहिँ सामन्तहरूलाई चाहिँ लखट्ने एउटा अभियान अन्तर्गत चलेर चाहिँ अगाडि बढ्यो। निकोलसहरूले चाहिँ के कस्ता चाहिँ सजाय पाए भन्ने विषयमा व्यापक चाहिँ चर्चा र चाहिँ परिचर्चा हामी बेला बेलामा हामी गरी पनि रहन्छौँ, तर हामी चेत्दैनौँ। ती निकोलस बन्नै चाहन्छौँ हामी। अनि आएका चाहिँ पुराना चाहिँ दलका चाहिँ नेताहरू भनौँ, अब त्यो पृष्ठभूमिबाट चाहिँ आन्दोलनकै पृष्ठभूमिबाट आइसकेपछि पनि हामी के मानसिकताले ग्रसित छौँ त भन्दाखेरि पुरानै सामन्तवादी राजतन्त्रको अर्को रूप चुनिएर आउने। पहिला राजाहरू चुनिनु पर्दैन थियो, यिनीहरू चुनिएर जान्छन्। मानसिकता के छ त भन्नुहुन्छ भने उही पुरानै चाहिँ हामीले नागरिकमाथि चाहिँ एक किसिमको चाहिँ सामन्तवादी तरिकाले चाहिँ शासन गर्नुपर्छ भन्ने चाहिँ अवधारणाले ग्रसित भएको कारणले गर्दाखेरि नै उहाँ त्यहाँको डिफ्रेन्स र हाम्रो डिफ्रेन्स चाहिँ यो हो भन्ने लाग्छ मलाई।
जस्तो नेपालभन्दा बाहिरका केही देशहरू त चुनावी प्रतिस्पर्धा धेरै पछि गए। जस्तो 1800को दशकमा के देखिन्छ भने प्रतिनिधित्व बिना हामी कर तिर्दैनौँ भनेर जोलबरिन सम्मेलन पनि भयो होइन। त्यसमा संसारका देशहरूले हाम्रो प्रतिनिधित्व सुनिश्चित गर अनि हामी कर तिर्छौँ भनेको एक किसिमको आजको नेपाल जस्तो ज्वारबाट 1800मै आएको थियो होइन अरू देशहरूमा।
एकदम एकदम
तर हाम्रो देशमा आज पनि त्यो ज्वारबाट नआउनु के, हिजो पृथ्वीनारायण शाहले एकीकरण त गरे, नेपालीको एउटा अस्तित्व देखाए, भाषागत रूपमा चाहिँ भानुभक्तले नेपाली भाषालाई एउटा बोलीचालीको र सरल रूपमा चाहिँ पढ्न लेख्न सक्ने बनाए। तर अहिले हेर्दाखेरि त्यो सामन्ती परम्परै रहेका कारणले हामी विकासको बाटोमा हिँड्न नसकेको हो।
पक्कै सामन्ती विचारधारालाई हामीले त्याग्नको लागि केही कुराहरू अगाडि चाहिँ नराम्रा भएका कुराहरूलाई नै चाहिँ त्याग्नको लागि ठुल्ठुला क्रान्तिहरू हुने हुन्, होइन। तपाईँले जुन चाहिँ बाह्य मुलुकको त्यस किसिमको चाहिँ कर तिर्ने सम्बन्धमा तपाईँले जुन कुरा उठाउनु भयो, यसमा एउटा अर्को उदाहरण म एउटा चाहिँ अमेरिकाको चाहिँ इतिहास पनि लेखिसकेको कारणले गर्दाखेरि म प्रायः चाहिँ त्यतैबाट चाहिँ मैले चाहिँ उदाहरण पनि दिने गर्छु, होइन। तपाईँले हेर्नुभयो भनेदेखि बोस्टन टी पार्टीलाई तपाईँले हेर्न सक्नुहुन्छ है। बोस्टन टी पार्टीमा बेलायतले जुन अमेरिकामाथि कर लगाइराखेको थियो, त्यो कर तिर्दिनु भन्ने चाहिँ एउटा चाहिँ आन्दोलन जीवित रहेकै अवस्था थियो। त्यसै अवस्थामा एउटा चिया सम्बन्धी पनि चाहिँ कुराहरू बृहत रूपमा उठिसकेपछि हामी कर चाहिँ तिमीहरूलाई चाहिँ गर्ने गरी यो अत्यधिक करहरू हामी तिर्दैनौँ भन्ने चाहिँ नागरिकको चाहिँ अत्यधिक दबाब सिर्जना भयो। त्यो दबाब सिर्जना हुँदै गर्दाखेरि तत्कालीन अवस्थामा बेलायतको कुनै ठाउँबाट ल्याइएको एउटा जहाजभरिको चाहिँ चियालाई त्यहाँको चाहिँ नि स्थानीय रेड इन्डियनहरूको चाहिँ नि भेषमा क्रान्तिकारीहरूले विभिन्न रूपहरू धारण गर्ने अवस्था अन्तर्गतै चाहिँ रहेर चाहिँ उनीहरूले त्यो चिया, सम्पूर्ण चिया चाहिँ समुद्रमा चाहिँ फालिदिन्छन्, होइन। यो एउटा क्रान्तिको प्रारूप कहिले थियो, कहिले भएको त थियो भन्दाखेरि त यो त तपाईँ चाहिँ सन् 1800को चाहिँ उसमै चाहिँ भइसकेको थियो। यसको मतलब के हो भन्दाखेरि हामी आज पनि विभिन्न विषयहरूमा नेपालको तथ्यलाई हेरेर हामीले हेर्ने हो भने विभिन्न विषयमा चाहिने नचाहिने करहरू हामीले चाहिँ अत्यधिक हामीले तिरिराखेका हुन्छौँ। तर हामी कुन अवस्थामा तिरिरहेछौँ त भन्दाखेरि उनीहरूले भनेको जननिर्वाचित आएपछि हामी कर तिर्छौँ भनेको जस्तो अवस्था पनि होइन। हामी कहाँ त जननिर्वाचित छ नि त। जननिर्वाचित त टोटल तपाईँले हेर्नुभयो भने 2007 सालदेखि यता आइयो भनेदेखि बिचमा पञ्चायती शासक हुँदाखेरि पनि त जननिर्वाचित जाने एउटा संस्था त थियो त, होइन। कुनै प्रकारले चित्त बुझ्नु नबुझ्नु अन्य राजनैतिक दलहरूमाथि प्रतिबन्ध थियो, एउटा पञ्चायती व्यवस्थालाई मान्ने व्यक्तिहरू मात्रै जान पाउँथे, त्यो अलग विषय हो। तर निर्वाचित केही हुने भएर जाने त थियो। त हामी कहाँ तपाईँले चाहिँ यो सरसर्ती हेर्नुभयो भने एकदम अत्यधिक करको अवस्था, जस्तो सवारी साधनमा लगाइने करहरू है अत्यधिक लगाइन्छ, त्यसमा सायद उहाँहरूको चाहिँ त्यो उसबाट जोसुकै सरकार आए पनि पछि हट्न नसक्ने पनि होला, किनभने राज्यको संयन्त्र चलाउने अत्यधिक पैसा त्यहीँबाट आउँदो हो, होइन। मैले त्यो तथ्याङ्क हेर्न पाएको छैन मैले, होइन, तथापि आकलन, राजनैतिक आकलन गर्ने सम्मको मात्रै कुरा हो। यस कारणले गर्दाखेरि युरोपीय वा अमेरिकी वा पश्चिमा चाहिँ देशहरूको चाहिँ तुलनामा हाम्रो देशको तुलनात्मक अध्ययन हेर्ने हो भनेदेखि उनीहरूले सुधार गर्दै गएका छन् ती कुराहरूलाई, हैन। त्यो टी पार्टीबाट चाहिँ आएको परिणामले त्यो देशको एउटा चाहिँ राजतन्त्रात्मक शैली नै फेरिदियो, होइन। हामी कहाँ चाहिँ त्यही कर प्रथा, अत्यधिक लागू गरिएको कर प्रथा चाहिँ यिनै जननिर्वाचित चाहिँ व्यक्तित्वहरूले कायम राखेको देखिन्छ। यसलाई चुसेरै खानुपर्छ भन्ने चाहिँ मनस्थितिमा यिनीहरू देखिन्छन्। र अझ तपाईँलाई फर्दर अगाडि बढेर भन्नुपर्दाखेरि नयाँ आउँछु भन्नुभएको जो युवावर्गहरू हुनुहुन्छ उहाँहरूको पनि चाहिँ तथ्याङ्क तपाईँले चाहिँ हेर्नुभयो, उहाँहरूको पनि विश्लेषण हेर्नुभयो, ऐतिहासिक पृष्ठभूमिहरू हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले त्यहाँ पनि उहाँहरूमा ती गुणहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्न। अग्रगामी रूपमा मानिलिउँ सवारी करको विषयमा हामी चाहिँ यस्तो खालको चाहिँ उ लिएर आउँछौँ, जनतालाई चाहिँ ढाड चुस्ने किसिमको चाहिँ उ ल्याउँदैनौँ भनेर चाहिँ भन्नुपर्ने कुनै पनि चाहिँ उसले होइन चाहे त तपाईँ चाहिँ शासकीय स्वरूपमा होस्, चाहे चाहिँ यी विषयहरूमा हुन्, करको विषयमा विशेष गरेर हजुरले करको कुरा उठाउनु भयो, त्यो चाहिँ म देख्दिनँ, नेपालमा त्यो भइरहेको देख्दिनँ। अब हामीले उठाउँदै गएका छौँ, कतिको काम गर्छ, चेतना जगाउने कामहरू हाम्रो निरन्तर जारी छ प्रयास।
होइन, संसारका धेरै देशहरूमा एकचोटि दुईचोटि आन्दोलन पछाडि देशले फड्को मारे, विकासको दृष्टिमा धेरै अगाडि भए। नेपालमा त राणा शासनको बेला चर्खा आन्दोलनहरू भए, होइन, तान बुन्नेदेखि लिएर त्यो एक खालको चाहिँ सुसुप्त रूपमा प्रजातन्त्रको आन्दोलन थियो।
तुलसी मेहर यसको
तुलसी मेहरहरूले इन्डियामा, भारतमा चाहिँ जब गान्धीले चर्खा आन्दोलन सुरु गरे, नेपालमा पनि सुरुवात भयो। क्रमशः 7 सालको आन्दोलन भयो, 17 सालमा पञ्चायत व्यवस्था आयो, होइन, त्यो बिचमा पनि पञ्चायत विरुद्ध आन्दोलनहरू भए। 36 सालको ठुलै जनमत सङ्ग्रह भयो, 42 सालमा चाहिँ बमकाण्ड लगायतको ठुलो आन्दोलन भयो, 46मा देश परिवर्तनमा गयो, 62-63मा यत्रो ठुलो ऐतिहासिक जनआन्दोलन भयो, त्यस बिचमा चाहिँ तराई आन्दोलन, मधेस आन्दोलन भयो। अहिले आएर फेरि आएर के भयो त भन्दा जेनजी आन्दोलन भयो। अनि हामी चाहिँ आन्दोलनकै क्रममा विनाश भएर सकिने, हामी चाहिँ उठ्ने कहिले?
एकदम महत्त्वपूर्ण र सही प्रश्न चाहिँ गर्नुभयो यहाँले। हामीले 2007 सालदेखि नै आजको मितिसम्म पनि हेऱ्यौँ भने हामी केवल चाहिँ सम्झौतामा गएका छौँ। त्योभन्दा अगाडिको शासकसँग गरिने एक किसिमको सम्झौता, जस्तो 2007 सालमा त्यत्रो क्रान्तिको ज्वारबाट उठ्यो, हतियार पनि उठेको थियो त्यो बेलामा, नेपाली काङ्ग्रेसले हतियार उठाएको थियो होइन। त त्यो बेलामा पनि तपाईँले हेर्नुभयो भनेदेखि 7 साल पछाडिका चाहिँ प्रधानमन्त्री राणाकै एक थान प्रधानमन्त्री बनाएरै अगाडि बढ्ने एउटा प्रतिबद्धता जाहेर गरेर अगाडि आइयो। त्यसको बिचमा पनि क्रान्तिहरू कम्युनिस्ट लगायतका चाहिँ त्यतिखेर कम्युनिस्ट र काङ्ग्रेस, अर्को प्रजा परिषद भन्नेहरू यिनीहरू नै नामाकरण गरिएका थिए। त यिनीहरूले गर्दै आएको यो क्रान्तिमा भयो के त भन्नुहुन्छ भन्दाखेरि सम्झौतामा गएर टुङ्गे आए है। 17 सालको चाहिँ तपाईँको कु, 17 सालमा एउटा कु भयो, त्यो अगाडि भएको सम्झौतालाई राजा महेन्द्रले मान्नु भएन होइन, मान्नु भएन र 30 वर्ष चाहिँ तपाईँलाई चाहिँ हामीलाई, मेरो भाषामा भन्नुपर्दाखेरि हामीलाई चाहिँ कालो अँध्यारो कालकोठरीमा लगेर राखियो होइन। त्यो समय सम्झने हो भने केही बोल्न पाइँदैन थियो आदि इत्यादि कुराहरू छँदै नै छन्, पञ्चायतको भजन मात्रै गाउन पाइन्थ्यो होइन।
पञ्चायतको भजन गाउन मात्रै पाइन्थ्यो।
त्यस पछाडिको परिस्थिति पनि तपाईँले हेर्नुभयो भने 46 सालको चाहिँ जब चाहिँ आन्दोलन भयो, त्यत्रो भीषण आन्दोलन भएको थियो, त्यो आन्दोलनले पनि चाहिँ निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्थातिर गयो। बाँकी कुराहरूमा शासकीय स्वरूप होइन लगायतका चाहिँ कुराहरूमा संरचनामा चाहिँ फेरबदल गर्ने कुनै किसिमको चाहिँ तदारुकता अपनाइएन, न त्यो दलबाट भयो। त्यतिखेरको अर्को शक्तिको रूपमा हेरिने चाहिँ राज संस्था थियो। राज संस्थाले झन् चाहिँ आफ्नो शक्तिहीन हुने गरी त्यस्तो कुनै कदम चाल्ला भन्ने त अपेक्षा गर्ने कुरै पनि भएन होइन। अब 46 सालको आन्दोलन पछाडि अर्को चाहिँ 52 सालमा आइपुग्दै गर्दाखेरि एउटा सशस्त्र विद्रोह चाहिँ सुरु भयो। नेकपा माओवादीले सशस्त्र विद्रोह जब चाहिँ सुरु गर्यो, त्यो सिरियली रूपमा अगाडि बढ्दै जाँदाखेरि उहाँहरूको बिचमा चाहिँ राज्य र माओवादीको बिचमा के कस्ता घटनाक्रमहरू भए त्योतिर हामी नछिरौँ, कसले गल्ती गरेका छन्, के कसो छन्, त्यो उनीहरूको पाटो भयो। त्यो एउटा चाहिँ एउटा आयोग पनि बनाएको छ, त्यसले छलफल गर्ने कुराहरू भयो, निष्कर्ष निकाल्ने कुरा। तर हामीले त्यहाँबाट हेऱ्यौँ भने पनि 62-63को आन्दोलन भयो, त्यसैको जगमा 10 वर्षे माओवादी जनयुद्धको जगमा बाँकी 7वटा पार्टीसहित एउटा चाहिँ बृहत आन्दोलन भयो। त्यो आन्दोलनको म्यान्डेटलाई यो सबै दलहरू मिलेर, प्राय मैले भन्नुपर्दाखेरि 7वटा दलहरू मिलेर माओवादीको मूल एजेन्डा जुन छ त्यो एजेन्डालाई चाहिँ निष्क्रिय पार्ने बाहेक केही पनि कामहरू भएनन् होइन। त्यसमाथि सबैभन्दा अहिलेको चाहिँ संविधान राम्रो छैन भनेर भन्न सकिँदैन। त्यस अवस्थामा चाहिँ प्रचण्ड लगायतका व्यक्तित्वहरूले, राजनैतिक व्यक्तित्वहरूले, एकातिर प्रचण्ड हुनुहुन्थ्यो, अर्कोतिर 7 दल थिए, 7 दलका नेता चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त भने त्यो परिस्थितिमा चाहिँ भइदियो के त भन्दाखेरि प्रचण्डले पनि सम्झौता गर्नुभयो क्या होइन। के कुरामा सम्झौता गर्नुभयो त भन्दाखेरि उहाँले चाहिँ नि दलित, वर्गीय, क्षेत्रीय, लिङ्गीय आदि इत्यादि कुरा चाहिँ संविधानमा स्थापित गराउन सफल हुनुभयो। केसँग साट्नुभयो त भन्दाखेरि शासकीय स्वरूपसँग साटिदिनु भयो। उहाँ सायद उहाँलाई बाध्य पारियो हैन। पहिलो संविधान सभा अन्तर्गत चाहिँ तपाईँको उहाँहरूको मेजोरिटी प्राप्त अनुसारको चाहिँ गर्न सकेको भएदेखि शासकीय स्वरूप पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली भएर आउँथ्यो होला। त्यसमा खतरा देखिसकेपछि यो दोस्रो संविधान सभाको चुनाव भयो र पहिलो रोहमा बस्नेहरूभन्दा ब्याक रोहमा बस्नेहरूको भूमिका महत्त्वपूर्ण हुन आयो र हामी चाहिँ त्यहाँनिर पनि चाहिँ तपाईँको चाहिँ एउटा ठुलो गम्भीर षड्यन्त्रका चाहिँ षड्यन्त्रसहित सम्झौता हुन पुग्यो र हामी चाहिँ पुरानै अन्य कुराहरू मैले भने जातीय, क्षेत्रीय, लिङ्गीय आदि इत्यादिको चाहिँ उसमा चाहिँ अग्रगामी संविधान बन्यो, तर शासकीय स्वरूपमा हामीले छलाङ मार्न सकेनौँ। हामीले त्यो नसक्दाखेरि भइदियो के भन्दाखेरि जनमतले चाहेको व्यक्तिले हामीलाई शासन गर्न पाएन, यानि कि नेपाली नागरिकलाई जो अत्यधिक जनताले चाहन्थे ती जनताले शासन गर्न पाएनन् हैन। नपाइसकेपछि के भयो त भन्दाखेरि उही पुरानै चाहिँ म्युजिकल चेयरमा बस्ने, कहिले ए हुने, कहिले बी हुने, कहिले सी हुने पारामै हामी गयौँ र यसरी चाहिँ सम्झौतामा चाहिँ हामी चाहिँ टुङ्ग्यौँ भन्ने लाग्छ मलाई।
जस्तो तपाईँले भनेको कुरो सारांशमा बुझ्दा के देखिन्छ भने नेताहरू कुर्सीमा त गए, तर नेताभन्दा मुनि जुन सर्भिस, जुन सेवा प्रवाह हो नि, आज पनि नेपालको सेवा प्रवाहमा चुकुल लगाइएको छ।
एकदम
यी नजिकै छ कम्पनी रजिस्ट्रारको कार्यालय, त्यहाँ जाने हो भनेदेखि टेबलै पछि घुस खुवाउनुपर्छ होइन।
एकदम एकदम।
प्रचण्डले के हेरे, बाबुरामले के हेरे, माधव नेपालले के हेरे होइन, शेरबहादुरले के हेरे, यस पछाडि आएका अरू अरूले के हेरे, आज जो 5 दिनमा ठिक गर्छु भन्नेले के हेर्दैछन्। भनेपछि हाम्रो जे जति परिवर्तनको अवस्था दस्तावेजीकरण भयो, संविधान आयो, एक हिसाबले भन्ने हो भने माओवादीको रापताप र प्रकाशले लतारिएर देश गणतन्त्रमा त आयो, तर गणतन्त्रका सम्पूर्ण हुनुपर्ने जुन सूचाङ्कहरू हुन् नि ती चाहिँ आज पनि चुकुल लागेका हुन्।
यो फेरि अर्को महत्त्वपूर्ण प्रश्न हो। यो एउटा रोग हो, हाम्रो देशको रोग हो। सम्भवतः 2007 साल अगाडि पनि चाहिँ त्यस्ता किसिमका व्यथितिहरू थिए होलान् र त्यसैलाई विरासतको रूपमा चाहिँ 7 साल पछाडिका ब्युरोक्राट्सले पनि त्यही नै अपनाउँदै आयो होइन। र आजको मितिसम्म हेर्नुभयो भने पनि उनी पुरानो चाहिँ ब्युरोक्राट्सका चाहिँ विरासतलाई चाहिँ उहाँहरूले चाहिँ निरन्तरता दिनुभयो। उदाहरणको लागि तपाईँले अहिले जसरी कम्पनी रजिस्ट्रारको कार्यालयको उदाहरण दिनुभयो, मालपोत कार्यालय पनि एउटा जनसम्पर्कको राम्रो चाहिँ एउटा चाहिँ अफिस हो होइन। त्यहाँ चाहिँ विरासतको रूपमा अगाडिको कर्मचारीले पछाडिको कर्मचारीले पनि केही कुरा खाओस् भनेर अक्षरी रूपमा चाहिँ केही बिगारेको तथ्यहरू सुन्न पाइन्थ्यो होइन। यसको मतलब के हो त भन्दाखेरि सिधै चाहिँ यो पनि चाहिँ शासकीय स्वरूपसँग जोडिन्छ। कसरी जोडिन्छ भन्नुहुन्छ भन्दाखेरि यो जुन मल्टिपार्टी डेमोक्रेसी अन्तर्गत के अरे बेलायती संसदीय शैली जुन छ, त्यो संसदीय शैलीमा संसदमा गणितको हिसाब किताबले टिक्ने वा नटिक्ने भन्ने कुराहरू हुन्छ होइन। ब्युरोक्राट्ससँग यस्तो चाहिँ उनीहरूको चाहिँ आन्द्रा जोडिएको हुन्छ कि ती चाहिँ सांसदहरूले चाहिँ केही बोल्नु पर्दाखेरि फरक्क फर्केर ब्युरोक्राट्सतिर हेरि नै हाल्छन् उनीहरूले होइन। र चाहिँ आफूले गरेका कुराहरू, गल्तीहरू ढाकछोप गर्नुपर्ने, भ्रष्टाचारलाई ढाकछोप गर्नुपर्ने लगायतका यावत प्रश्नहरूमा सांसदहरूले सहयोग गरिदिन्छन् होइन। त्यसैको लागि भनेको हो नि त मैले पनि चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीको चाहिँ स्वरूप चाहिँ फेर्नु पर्यो, मा जानु पर्यो, राष्ट्रपतीय प्रणालीमा चाहिँ जानु पर्यो भन्नाको कारणै यही हो नि। जब शासक चाहिँ बलियो हुँदैन उसले ब्युरोक्राट्सलाई चलाउनै सक्दैन, ब्युरोक्राट्समा परिवर्तन ल्याउनै सक्दैन होइन। उसले अलिकता केही चलाउला जस्तो गरेको हुन्छ, ब्युरोक्राट्स सक्रिय भइहाल्छ। त्यो ब्युरोक्राट्सले चाहिँ सक्रिय कसलाई बनाइदिन्छ भन्दाखेरि संसदमा बसेका गणित जुन छन् होइन, एल्गोरिदम पनि भन्न सकिन्छ त्यो अन्तर्गत पनि गणितलाई उनीहरूले चलाइदिन्छन्। गणितलाई चलाएपछि उसलाई चाहिँ सिटबाट चाहिँ तपाईँको चाहिँ झारिदिन्छन्। अनि त्यो परिस्थिति चाहिँ त बारम्बार सिर्जना भइसकेपछि यो प्रचण्ड आओस्, अहिलेको कोही कोही आउँदै हुनुहुन्छ, अहिले चुनाव भएर जो आउनुभएछ भने उहाँहरूले पनि त्यो सक्नुहुन्न। दुई चारजनालाई चाहिँ तपाईँ चाहिँ कारबाही गरेर के गरेर हुने कुरा होइन नि यसको लागि त स्ट्रङ कानुनहरू बन्नु पर्यो। सबभन्दा पहिला कानुनै बन्न दिँदैनन्। कानुन बन्न लाग्यो भने सम्पूर्ण चाहिँ राज्यका ब्युरोक्राट्सहरू ठप्प पार्नेदेखि लिएर अनेकौँ त्यहाँ चाहिँ राजनैतिक चलखेलहरू हुन्छन्। त्यस पछाडि फेरि पुनः हामी त उही संसदीय धारमै छौँ, हुन सक्यो भनेदेखि तपाईँको चाहिँ नि बहुमत प्राप्त दललाई पनि फुटाइदिन्छन्, त्यति शक्ति राख्छन् यो ब्युरोक्राट्सहरूले। भनेपछि मूल मुद्दा भनेको चाहिँ शासकीय स्वरूप, व्यवस्थापिका संसद, त्यसलाई चाहिँ त्यसमै हामी जानुपर्छ। र व्यवस्थापिका संसद कस्तो बन्नुपर्छ, यो तपाईँले सोधेको प्रश्नको चाहिँ यदि चाहिँ राम्रो चाहिँ सोलुसन त निकाल्नु पऱ्यो नि त, होइन? सोलुसन निकाल्ने हो भने के हुनु पऱ्यो भन्दाखेरि व्यवस्थापिका संसदमा चुनेर गएका व्यक्तिहरूले उनीहरूको काम तोकिदिनुपर्छ। उनीहरूको काम भनेको केवलभन्दा केवल विधेयक बनाउने, विधेयकमा छलफल गर्ने, होइन, राष्ट्रका समस्याहरूको विषयमा छलफल गर्ने र चाहिँ विधेयक पारित गरेर सरकारलाई आदेश दिने, तिमी यसो गर हुनुपर्छ। अब यहाँ त के हुन्छ भन्दाखेरि संसदमा जाने प्रयोजन भनेको मन्त्री हुने प्रयोजन हो, होइन? मन्त्री हुने प्रयोजन हुने भएपछि तपाईँको चाहिँ भ्रष्टाचार त्यहीँबाट चाहिँ मौलाउँछ, होइन? फेरि विज्ञ व्यक्ति गयो भन्दैमा भ्रष्टाचार हुँदैन भन्ने होइन। के हुन्छ भन्दाखेरि विज्ञ व्यक्ति गएर चाहिँ काम गर्दै गर्दाखेरि संसदले चाहिँ नियन्त्रणमा लिन्छ, किन आफू त जान पाउँदैन, आफूले खाना नपाउने चाहिँ ठाउँमा चाहिँ पुगिसकेपछि संसदले त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ नियन्त्रण गर्न खोज्छ उसले, होइन? त्यस कारणले यो व्यवस्था जबसम्म चाहिँ हाम्रो देशमा आउँदैन, जतिसुकै ठुला नारा लगाए पनि, जतिसुकै 10 वर्षै क्रान्ति गरे पनि अन्तमा आएर चाहिँ त्यही कुरामा सम्झौता गरेपछि हामी कहीँ कतै पुग्दैनौँ। हेर्नु त, 46 सालको चाहिँ 2046 सालको संविधान, 2047 सालको संविधान र अहिले 2072 सालको संविधानमा अन्य विषयहरूतिर म जान्न, शासकीय स्वरूपमा के परिवर्तन आयो? मैले चाहिँ अङ्कगणितको हिसाब किताबले हेर्नुभयो भनेदेखि संसदमा सङ्ख्याहरू केही थप वा घट केही भए, राष्ट्रिय सभामा केही थप घट भए, होइन? शासकीय स्वरूप उही होइन र 47 सालको संविधानको शासकीय स्वरूप र अहिलेको शासकीय स्वरूप एउटै होइन र, हो नि? त्यस कारणले गर्दाखेरि यो हजुरले भनेको विषयमा चाहिँ यदि हामी छिर्ने हो, यसलाई वास्तवमै चाहिँ नियन्त्रण गर्ने हो भने व्यवस्थापिका संसदलाई पूर्ण रूपमा मन्त्रालय छिर्न नपाउने र चाहिँ के अरे खालि ऐन कानुन नियम बनाउने, राज्यले चाहिँ पेश गरेको चाहिँ आर्थिक विधेयकहरू चाहिँ पास वा फेल वा थप वा घट वा संशोधन के गर्न सकिन्छ त्यो गर्ने कुरामा सीमित नराखिकन यो अहिलेकै व्यवस्थामा गइयो भनेदेखि त ब्युरोक्राट्स त त्यहाँ त यसरी घुलमिल गरेर बसेको छ, समाधान हुने मैले छाँटकाट देख्दिनँ।
यहाँ अहिले जस्तो चुनाव लडिरहेछन् दलहरू, यसो हेर्दाखेरि एउटा कन्जर्भेटिभको रूपमा प्रतिनिधित्व गर्छ राप्रपाले, होइन? राप्रपाले अलि पुरातनवादी कुराहरूलाई लिएर हिँडेको छ। तिनीलाई लिएर अलि अग्रगामी छलाङ मार्ने तर पुँजीवादको विकास सँगसँगै समाजवादमा जानुपर्छ भन्ने अर्को थरी छ काङ्ग्रेस, जो रूपान्तरण भएर आएको छ। अहिले युवाहरूको जमात त्यसमा देखिन्छ, पुरानो नेतृत्वलाई फालो। अर्कातिर 17-18 जनाको, 17-18वटा भन्न चाहिँ पार्टी भनिन्छ, तर 17-18 जना भेला भएर जम्मा भएको नेपाली कम्युनिस्ट छ, जो भित्र चाहिँ गणतन्त्र उनीहरूको राप र तापले गणतन्त्रसम्म ल्याएको त्यो नेपाली जनताले मान्छन्, त्यो छ। अर्कातिर त्यो कन्जर्भेटिभकै लाइनमा कम्युनिस्टको कन्जर्भेटिभ छ एमाले, होइन? अब यो रासोपा भन्ने एउटा पार्टी छ, जो पार्टी कसरी बनेको हो, जसको बारेमा यदि हेर्ने दस्तावेज हेर्ने भने त्यसले सङ्घको बारेमा चाहिँ प्रतिनिधित्व उठाएको छ, होइन? आफ्नो दस्तावेजमा प्रदेशको बारेमा बोल्दैन, स्थानीय तहको बारेमा बोल्दैन, उसको सिद्धान्त विहीन छ। कहिले राजा मान्ने पनि भन्छ, कहिले गणतन्त्र मान्ने पनि भन्छ, कहिले के मान्ने भन्छ, जसलाई जे देखो त्यही हेर्छ। तर जनमत हेर्दा चाहिँ त्यो पार्टीको चुनाव चिन्ह घन्टी बजाएर खुब अल्लरे ठिटाहरू चाहिँ हिँडेको देखिन्छ, तर गन्तव्यविहीन, सिद्धान्तविहीन। अहिले यो रुमलिएको अवस्थामा तपाईँ यी पार्टीहरूका उम्मेदवारहरू र यी पार्टीहरूलाई कुन ढङ्गले विश्लेषण गर्नुहुन्छ?
सबैभन्दा पहिला तपाईँले अघि भन्नुभएको नेपाली काङ्ग्रेसको समाजवादतिर जाउँ। नेपाली काङ्ग्रेसको समाजवादलाई हेर्नुभयो भने बीपीले 2007 सालकै पेरिफेरीमा चाहिँ व्याख्या गर्नुभएको आँगनमा चाहिँ एउटा गाई वा भैँसी हुनुपर्छ, दुईवटा बाख्रा हुनुपर्छ, केही कुखुरा हुनुपर्छ, करेसा बारी हुनुपर्छ, एउटा चाहिँ छानो हुनुपर्छ, होइन? मानाको लागि चाहिँ केही चाहिँ थोरै चाहिँ जमिन हुनुपर्छ जहाँ चाहिँ धान उम्रियोस्, के मकै उम्रियोस् या कोदो उम्रियोस्, के के उम्रियोस् भन्ने बीपीले त्यतिखेरको कल्पना गरेको तत्कालीन अवस्थाको नेपालको वस्तुस्थितिलाई गरेर चाहिँ व्याख्या गर्नुभएको जुन समाजवादको कुरा छ, त्यो समाजवादको परिकल्पना तत्कालीन परिस्थितिमा ठिक थियो, होइन? त्यसलाई अहिलेका वर्तमान परिस्थितिसम्म आइपुग्दाखेरि इभन भनौँ गगन थापाकै कुरा गर्ने हो भने उहाँहरूले पनि समाजवाद, हाम्रो समाजवाद भनेको कतातिर जाँदैछ, कुन ढर्राको हो, कस्तो खालको हुनुपर्छ भनेर व्याख्या गरेको देखिँदैन, एउटा कुरा। दोस्रो कुरो, जुन नेपाली कम्युनिस्ट पार्टीको जुन कुरा उठाउनु भयो, नेपाली कम्युनिस्ट पार्टीकै बलबुतामा 2072 को संविधानमा चाहिँ धारा 50मा, संविधानको चाहिँ धारा 50 र प्रस्तावनामा, होइन, दुवै ठाउँमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनेर चाहिँ लेखियो, होइन?
लेखिएको छ।
त्यो समाजवाद उन्मुख अर्थतन्त्र भनेर त लेखियो, त्यसको कार्यविधि के हो? ऐन पनि दुई किसिमका हुन्छन् नि। अहिले नेपालमा तपाईँले हेर्नुभयो भनेदेखि देवानी संहिता एउटा पाउनुहुन्छ, अर्को हुन्छ देवानी कार्यविधि संहिता भन्ने हुन्छ। कार्यविधिले आफ्नो काम गर्छ, त्यो ऐनले आफ्नो दृष्टिकोण देखाउँछ नि। यहाँ त के भयो भन्नुहुन्छ भने संहिता चाहिँ बन्यो, होइन, तर कार्यविधि के हो त? उहाँहरू स्पष्ट अहिले पनि हुनुहुन्न। नेपाली कम्युनिस्ट कुनै बेलामा उहाँहरूको स्पष्टता थियो, तर हाल आएर उहाँहरूको स्पष्टता देखिँदैन है। यो समाजवादको विषयमा चाहिँ व्याख्या गर्नु पर्दाखेरि अब समाजवादलाई कोरा रूपमा चाहिँ लेखिएको एउटा चाहिँ अक्षरको रूपमा मात्रै चाहिँ व्याख्या गर्दै जनतालाई चाहिँ भन्दै जाने हो भने त्यसले कुनै अर्थ राख्दैन। समाजवादमा जानको लागि त्यसका पूर्वाधारहरू के के हुन्, ती पूर्वाधारहरू चाहिँ तपाईँको चाहिँ निर्माण गरेको पनि देखिँदैन। यसको लागि तपाईँलाई राम्रो उदाहरण के हुनसक्छ भने नेपाल कम्युनिस्ट पार्टीको, तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको माओवादी र एमाले चाहिँ मिलेर चाहिँ जुन प्रकारले संसदमा उपस्थिति देखिया थियो, त्यो बेलामा उहाँहरूले समाजवादको गरेको काम तपाईँले हेर्नुभयो भने मलाई कहिलेकाहीँ चाहिँ समाजवाद भनेको चाहिँ व्याख्या नबुझेर हो कि के भएर हो, लाजले चाहिँ तपाईँ चाहिँ मुख छोप्न मन लागेर आउँछ। तत्कालीन अवस्थामा केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? उहाँले चाहिँ समाजवादको चाहिँ रोडम्याप अन्तर्गत जाने क्रममा रोजगारी सिर्जना गर्ने भनेर बाटा छेउका चाहिँ घाँस उखाल्नका लागि चाहिँ नागरिकहरूलाई चाहिँ 1000-1500 रुपियाँ कति दिएर चाहिँ उहाँले चाहिँ कति एक महिना दुई महिना कति काम लगाउनु भयो। उहाँको शब्दमा, उहाँको विचारमा त्यो चाहिँ भनाइ चाहिँ के रह्यो त भनेर भन्दाखेरि त्यो चाहिँ उहाँले चाहिँ रोजगारको चाहिँ सिर्जना गर्नुभएको र समाजवाद उन्मुख चाहिँ बाटोमा चाहिँ अगाडि बढेको भन्ने चाहिँ व्याख्या पनि गरेको धेरै ठाउँमा उहाँले बोल्नु भएको छ, होइन? अब तपाईँ हेर्नुहोस्, त्यस किसिमको समाजवादले हामी साँच्चीकै समाजवादतर्फै उन्मुख भएको हो त, छातीमा हात राखेर भन्नुपर्दाखेरि, होइन? अब समाजवादका लागि के हुनुपर्थ्यो त भनेर भन्दाखेरि पूर्वाधारहरू तयार हुनुपर्थ्यो। त्यो भनेको के त भन्दाखेरि कम्तीमा हाम्रो देश कृषि प्रधान देश हो, होइन? जनताका खेतसम्म कसरी नहर पुर्याउने, त्यो खेतसम्म चाहिँ उनीहरूले ट्र्याक्टर गुडाएर खेत चाहिँ जोत्नको लागि कसरी चाहिँ बाटाघाटाहरू पुर्याउने, ती कुराहरू, नदी नालाबाट बिजुली निकाल्ने कुराहरूमा केही समय पछाडि अलि बेसी छलाङ मारिएको छ, त्यो मात्रै पर्याप्त छैन, होइन? त्यस्तै अर्को पूर्वाधार भनेको मल, कृषिजन्य उत्पादनको लागि मल चाहिँ अत्यावश्यक कुरा हो। यो पनि दलाली राजनीतिमा फसिराखेको छ, होइन? यी कुराहरूलाई खै भत्काएको हो, होइन? समाजवादमा जानलाई त सबभन्दा पहिला त यी कुराहरू भत्काउनु पर्यो, होइन? हामी मल जहिले पनि चाहिँ बङ्गलादेशबाट मात्रै ल्याउन चाहने अथवा चाहिँ अन्य कुनै चाहिँ तेस्रो मुलुकबाट हामी ल्याउन चाहने मल, तर मलको लागि चाहिँ कारखाना हामी उत्पादन प्रणालीमा हामी छिर्दै नछिर्ने, अनि उत्पादन प्रणाली चाहिँ भन्ने, होइन? बाँकी जम्मै कुराहरू चाहिँ आयात गर्ने, अन्य चिजहरू जसरी आयात गरिया छ मल पनि त्यसै गरी आयात गर्ने भनेपछि हामी चाहिँ कृषिको पूर्वाधारतिर पनि हामीले कहीँ कतै टेकेनौँ भनेपछि यसको मतलब के त भन्दाखेरि समाजवादमा चाहिँ उक्लने हामी गोरेटो पनि उक्लेका छैनौँ, केवल संहितामा अल्झेर बसेका छौँ, त्यसको कार्यविधि हामीले बनाउँदै बनाएनौँ, होइन? कार्यविधि बनाएनौँ। अब छ थोरै कुराहरू चाहिँ अब पोखरा, काठमाडौँदेखि पोखरासम्म चल्ने बाटाघाटाका कुरा छन्, चितवनमा भएका चाहिँ बाटाघाटाका विकासका कुरा छन्। ती कुराहरू भनेको चाहिँ पर्यटन लगायतका नागरिकको चाहिँ दैनिक जीवनमा अन्य पेसाहरूबाट चाहिँ छुटकारा पाइसकेपछि पेसा त्यही नै हुन्छ, दलाली गर्ने पेसा नै हुन्छ। दलाली गर्ने पेसा भनेको चाहिँ ट्रेडिङ गर्ने पेसा हो। हामी चिनबाट केही कुरा ल्याउँछौँ, थोरै पैसा हामी नाफा खान्छौँ, नाफा खाएर हामी बेच्छौँ। हामी उत्पादन प्रणालीमा छैनौँ। ठिक छ, ठुल्ठुला कुराहरू हामी उत्पादन गर्न सक्दैनौँ, जस्तो गाडीको प्लान्ट चाहिँ हाम्रो बजार ठुलो नभएको कारणले गर्दाखेरि उत्पादन नगरौँ गाडी, होइन। तर कृषिजन्य कुराहरू हामी धान उत्पादन गर्छौँ, त्यो धान हामी चाहिँ निर्यात गरिदिन्छौँ। अनि त्यो उताबाट चाहिँ बाह्य देशबाट त्यही धानलाई चाहिँ चामल कुटेर बोरामा प्याक गरेर आएपछि हामी यहाँ चाहिँ विभिन्न नामले चाहिँ किनेर खान्छौँ, महँगो कि महँगोमा हामी किन्छौँ।
महँगो किन्छौँ।
त्यो त हामी उत्पादन प्रणालीमा गएको पनि होइन, आत्मनिर्भरतामा हामी गएको पनि होइन, होइन। यसको मतलब हामी के गर्दैछौँ त भन्दाखेरि केवलभन्दा केवल दलाल चाहिँ पुँजीवाद पनि होइन, यो दलाल पुँजीवाद हो यो, होइन। पुँजीवाद भनेको त तपाईँको चाहिँ अझ अर्को फरक ढङ्गको हुन्छ। पुँजीवादले त कम्तीमा आफ्नो देशमा चाहिँ उत्पादन प्रणालीका लागि चाहिँ धेरै कुराहरू चाहिँ आफ्नो र मेटेरियल युज गरेर, होइन, धेरै कुराहरू उत्पादन गरेको हुन्छ। अब तपाईँको तेस्रो कुरा भनेको रासोपासँग सम्बन्धित कुरा। रासोपा भन्ने पार्टी चाहिँ यिनै पुराना दलहरूको अकर्मण्यताका कारणले आएको एउटा चाहिँ भ्रूण हो। त्यो भ्रूणले कस्तो रूप लिन्छ अलि पछि देखाउला। संसदीय प्रणालीको हिसाब किताबले हेर्ने हो भने त्यसको चाहिँ जाँच परख गर्ने पद्धति भनेको निर्वाचन। आम नागरिकले निर्वाचनको माध्यमले हेर्ने एउटा चाहिँ योजना बनाएका छन्, बनाएका होलान्, होइन। अब त्यो कता आउँछ अब केही समय पछाडि देखिन्छ। तर जुन पुराना चाहिँ दल वा चाहिँ पार्टीहरूले अकर्मण्यता गरे, त्यो गरेको कुरा मध्येको एउटा तथ्य, धेरैवटा तथ्य उठाउन सक्ने पार्टी आइदिएको भएदेखि त यी पुराना पार्टीहरूको पत्ता साफै हुनेवाला थियो। यी पनि चाहिँ तपाईँको चाहिँ धेरैवटा कुराहरू चाहिँ उठाउन सक्ने खालका कुनै पनि मैले देखेको छैन। मैले उहाँहरूले एउटै तथ्य उठाएर आइरहनु भएको छ, त्यो भनेको भ्रष्टाचार, होइन। उहाँहरूसँग पनि के छैन भन्नुहुन्छ भने उहाँहरूसँग संहिता छ, कार्यविधि छैन। हेर्नुहोस् है, अब संहिताले मात्रै काम गर्दैन भनेर त अघि मैले समाजवादकै चाहिँ उसमा चाहिँ मैले व्याख्या गरिसकेँ। अब उहाँहरूसँग पनि कार्यविधि छैन भनेदेखि म आगामी दिनमा उहाँहरूलाई पनि म भनिदिन्छु, ठोकेर म भन्न सक्छु, यो कुनै नियन्त्रण हुन सक्दैन। उहाँहरूले पनि प्रणालीमा जान सक्ने क्षमता, त्यो विद्वत्ता यदि उहाँहरूसँग रहेछ, उहाँहरूले त्यो देखाउन सक्नुहुन्छ भनेदेखि अहिलेदेखि देखाएर आउनुपर्छ। मेरो घरसम्म ती कुराहरू आउनुपर्छ। हामीले पनि समाजवाद भने नराम्रो शब्द त होइन, समाजवाद भनेको कम्युनिस्टको पेवा त होइन, होइन, अन्यहरूले पनि त्यसलाई चाहिँ उछाल्न सक्छन्।
होइन।
त यदि उहाँहरू चाहिँ त्यस अर्थमा चाहिँ उछालेर आउन सकेको खण्डमा, अन्य इस्युहरूलाई पनि चाहिँ अगाडि ल्याउन सकेको खण्डमा, एक थान भ्रष्टाचार भनेर नकारात्मकको चाहिँ खेती गरेर उहाँहरूको पूर्वाधार भनेको भ्रष्टाचार, नकारात्मकता, हैन, त्यसको खेती गर्दाखेरि प्रचुर मात्रामा, हैन, साइबर चाहिँ उसमा चाहिँ एल्गोरिदमको चाहिँ थ्योरी चाहिँ अपनाएर त्यही एउटालाई चाहिँ 1 2 3 4 5 चिया, यसरी चिया बनाउनको लागि यसरी पानी तताइन्छ, दोस्रो नम्बरमा चियापत्ती हालिन्छ, तेस्रो नम्बरमा चिनी हालिन्छ, लास्टमा चाहिँ चिया बन्छ, खाइन्छ भन्ने जुन चाहिँ एल्गोरिदमको चाहिँ सिद्धान्तको चाहिँ तल तल हुँदै आउँछ, त्यही चाहिँ तरिका अपनाएर उहाँहरू पनि अगाडि आएको देखिन्छ। यसको मतलब के हो त भनेर भन्दाखेरि हामी पुनः एउटा भयङ्कर डरलाग्दो सम्झौताको खाडलमा फेरि पनि फस्छौँ, हामी फेरि पनि फस्छौँ। यसले चाहिँ समस्याको समाधान दिँदैन। यसले अर्को तपाईँको चाहिँ भूराजनीतिक चलखेलका कुराहरू त छँदै नै छन्, अहिले त्यो विषय अन्तर्गत परेन, यहाँ त हजुरले सोध्नुभएको होइन। त्यसकारणले यी तिनटैको मैले जुन व्याख्या गरेँ त्यो व्याख्या नै चाहिँ हो भन्ने चाहिँ मेरो मतैक्य रह्यो।
एउटा अर्को परिदृश्य के देखियो छ भने अहिले भएका पार्टीहरूमध्येमा अलि नरमपन्थी देखिएको नेपाली कङ्ग्रेस, जसमा युवाहरूले विद्रोह गरेर महाधिवेशन प्रतिनिधिहरूले 56% नयाँ नेतृत्व चुने, नयाँ नेतृत्व आए। अहिले जनमानसमा एउटा खालको के देखिन्छ भने नयाँ नेतृत्व आयो, तर पार्टीले के भन्ने गरेको छ भने हामीले पार्टी बदल्यौँ होइन, देश बदल्छौँ होला, देश रूपान्तरण गर्ने कुरा होला, तपाईँले भने जस्तो सर्भिस डेलिभरी दिने होला, संरचनागत रूपमा सुधारका कुरा होलान्, देश बदल्ने कुरो हुन्छ र पार्टी पनि त बुढाका ठाउँमा युवा आए, पार्टी त काङ्ग्रेसको चार तारे त्यही हो नि त। भनेपछि यसलाई कसरी हेरिएको छ अहिले?
मैले अघि नै पनि त्यही भनेको थिएँ, मैले बिपीले दिएको चाहिँ समाजवादको नै चाहिँ उहाँहरू पनि भत्ता खाँदै हुनुहुन्छ होइन। एक थान चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउबा जसलाई चाहिँ आम मानिसले चाहिँ रुचाएनन् भन्ने चाहिँ धेरै अधिकांश मान्छेले केही रुचाउनेहरू त होलान् होइन, त्यो हाम्रो जस्तो समाजमा भइ नै हाल्छ। त त्यो ऊ हेर्दाखेरि पनि सिनेरियो हेर्दाखेरि पनि के देखिन्छ भने उहाँहरूमा चाहिँ नीतिगत परिवर्तनहरू चाहिँ भएको चाहिँ म पाउँदिनँ। उहाँहरूको पार्टीभित्र एउटा लोकतान्त्रिकरण चाहिँ राम्रोसँग भयो भन्छु म, लोकतान्त्रिक हिसाब किताबले त्यो धारबाट हेर्दाखेरि। तर वैचारिक हिसाब किताबले तपाईँले हेर्नुभयो, सैद्धान्तिक हिसाब किताबले तपाईँले त्यसलाई चाहिँ हेर्नुभयो भनेदेखि के छ त? ठिक छ, अहिले समाजवादको अलिकता नयाँ व्याख्या गरेर आउन त होइन, समाजवादको चाहिँ व्याख्या नगर्ने। अब अहिलेको जमानामा चाहिँ तपाईँको उही चाहिँ घरमा चाहिँ एउटा भैँसी गाई बाख्रा र चाहिँ करेसाबारीको चाहिँ मात्रै चाहिँ तर्कना लिएर आइयो भनेदेखि त त्यो त हुँदैन। अब चुनावी नाराको दौरानमा उहाँहरू चाहिँ कता के अरे किर्तिपुरको डाँडामा बसेर चाहिँ कम्प्युटर चलाउँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय के अरे आयमा चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने चाहिँ तर्क पनि राख्नुहुन्छ होइन। त्यो तर्क एक अर्थमा नकारात्मक होइन, त्यो तर्क सही हो। उहाँको भनाइको आशय के भने जुनसुकै डाँडामा बसेर पनि चाहिँ त्यो प्रविधिलाई चाहिँ युज गरियो भनेदेखि हामी चाहिँ आयमूलक उसमा योजनामा हामी छिर्छौँ, हामीले नागरिकलाई छिराउन सक्छौँ, चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने अवधारणा नै हो भन्ने लाग्छ। जहाँसम्म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अब अन्य कुराहरू हेर्नु हो भने अन्य दलको तुलनात्मक रूपमा मात्रै लोकतान्त्रिकरण भएको हो होइन, अन्य दलको जस्तो अब त्यही हिसाब किताबमा सँगसँगै जोडेर आउँछ, नेकपा एमाले पनि जोडेर आउँछ उनीहरू पनि होइन। उनीहरूको लोकतान्त्रिकरण अलि फरक किसिमको छ। लोकतान्त्रिकरण चाहिँ भयो है, केही न केही चाहिँ भयो। उनीहरूले प्रत्यक्ष रूपमा चाहिँ चुनाव लडेर रातभरि चाहिँ तपाईँ भोट हालेर अनेक किसिमको त्यो जुन किसिमको देखाए, केही लोकतान्त्रिकरण चाहिँ भयो। तर नेपाली काङ्ग्रेसको लोकतन्त्र चाहिँ त्योभन्दा पनि बेसी भयो त। त्यसमा चाहिँ त्यहाँभित्रका युवाहरूले आँट गरेर विद्रोह गरे। नेकपा एमालेमा चाहिँ त्यहाँभित्र चाहिँ त्यस्तो विद्रोह गर्न सक्ने खालका युवाहरू पनि देखिएनन् र प्यासिभ बस्ने किसिमको, पहिलादेखिको उहाँहरूको नीति नै प्यासिभ बस्ने हो होइन, प्यासिभ बस्ने किसिमकै चाहिँ नीतिले चाहिँ अग्रता लियो र जे भए पनि एउटा लोकतान्त्रिक विधि चाहिँ उनीहरूले अपनाए। अन्य दलहरूमा हेर्नुभयो भने त तपाईँले त्यो पनि पाउनुहुन्न, पाइँदैन। अब झन्डै झन्डै चाहिँ तपाईँको मैले व्याख्या गर्नुपर्दाखेरि प्रचण्डजीले त त्यही किसिमको चाहिँ एउटा महाधिवेशनमा उहाँहरू पनि जानको लागि चाहिँ तयारी गर्दै नै हुनुहुन्थ्यो होइन। त्यो होला र केही होला भन्ने हिसाब किताबले राजनीतिक चाहिँ धारै चाहिँ तपाईँ चाहिँ चेन्ज गरिदिनु भयो उहाँले। त्यो चिजलाई पूर्ण रूपमा विघटन। अब कताको चाहिँ तपाईँको चाहिँ महाधिवेशन जाने कुरा त कहाँ हो कहाँ हो, कता गयो कता गयो,
अब एउटा कुरो अहिले जस्तो हिजो मात्रै नेपाली कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो प्रतिज्ञा पत्र जारी गर्यो होइन, बाहिर ल्यायो। त्यहाँ के भन्छ भने यो चाहिँ अन्तर्जातीय विवाह गर्नेलाई 15 लाख रुपियाँ दिने। यहाँ खेती गर्नेले पैसा पाउँदैन होइन, यहाँ चाहिँ उद्यम गर्छु भन्नेले पैसा पाउँदैन, यहाँ म चाहिँ खान पाइनँ भन्ने गरिबीले, चरम गरिबीले चाहिँ यो पिल्सिएको देशमा अब विवाह गर्नेतिर चाहिँ अन्तर्जातीय विवाह गर्नेतिर 15 लाख भन्दा यो पार्टी उँभो लाग्ने हो कि बिलाएको हो त?
वैचारिक रूपमा मर्दै गएको हो, वैचारिक रूपमा होइन। उहाँहरूले उछालेको 52 सालदेखिको यता आउँदै गर्दाखेरि उहाँहरूले उछालेको नाराहरू धेरै राम्रा थिए। हामीले पनि साहित्यिक रूपमा भौतिक रूपमा चाहिँ उपस्थित भएर चाहिँ नगए पनि साहित्यिक रूपमा, मानसिक रूपमा, नैतिक रूपमा हामीले उहाँहरूलाई पक्कै हामीले पनि हाम्रो जस्तो बौद्धिक जमातले समर्थन गर्यो तत्कालीन अवस्थामा। 62-63सम्म आइपुग्दाखेरि पनि उहाँहरूलाई हामीले चाहिँ ससम्मान चाहिँ काठमाडौँमा चाहिँ हामीले चाहिँ भित्रायौँ होइन। तर अहिले तपाईँले हेर्दै जानुभयो भने उहाँहरूको वैचारिक धरातलहरू निरन्तर पहिरो जाँदैछ उहाँहरूको वैचारिक धरातलमा। अहिले आएर त झन् चाहिँ चुनावमुखी केवल चाहिँ जसरी हुन्छ चाहिँ अन्य जसरी चाहिँ अन्य पुँजीवादी दल होस्, अब नेकपा एमाले जस्तो चाहिँ दक्षिणपन्थी धारतर्फ उन्मुख हुँदै गरेको पार्टी र अरू अन्य चाहिँ दक्षिणतर्फ धारतर्फका चाहिँ बलिया चाहिँ खम्बाहरू जस्तै उहाँहरूले पनि चाहिँ त्यही नीति अपनाउन थाल्नुभयो। अब चुनावी चाहिँ फन्डा चाहिँ दिएन। अब त्यो तपाईँले भनेको जस्तो के शब्द भन्नुभयो त 15 लाख रुपियाँ चाहिँ कसलाई अन्तर्जातीय विवाहलाई दिने कुराहरू भयो होइन।
अन्तर्जातीय विवाहलाई 15 लाख,
अरू के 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 नाराहरू पनि उहाँहरूले दिएर आउनुभएको छ। मैले त्यो समग्रमा हेरेको छु। ए बाबा, उहाँहरू चाहिँ यो चाहिँ समाजवादको धारबाट कतातिर लम्किन लाग्नुभयो उहाँहरू होइन। अचम्म लाग्छ। पूर्वाधारको विषयमा चाहिँ वकालत गर्नुपर्ने होइन,
समाजवादको कुरा त छँदै छैन।
उत्पादन प्रणालीको विषयमा चाहिँ कुरा गर्नुपर्ने, बृहत् उत्पादन प्रणालीका कुराहरू छन्। हामीसँग चाहिँ उत्पादन भएको आलुलाई आलु चिप्स बनाएर कसरी बजारमा बेच्न सकिन्छ भन्ने कुराको पनि एउटा बिन्दुमा चाहिँ हामी व्याख्या गर्न सक्छौँ। अब उहाँहरूको व्याख्याले त के भयो भन्दाखेरि हाम्रो आलु जहाँसुकै जाओस् अथवा चाहिँ त्यसलाई चाहिँ नि जसले किन्न आउँछ त्यसलाई चाहिँ बेच्ने र चाहिँ उताबाट बाहिरबाट चिप्स बनेर आएपछि राम्रो चिप्सको चाहिँ फुलेको चाहिँ त्यो प्याकमा आउँछ होइन। त्यो प्याकमा आएको चिप्स चाहिँ हामी खाने चाहिँ अन्तर्गतको चाहिँ तपाईँको चाहिँ यो अवधारणा हो। यस कारणले यो वैचारिक मृत्यु हो उहाँहरूको।
अब एउटा यो अहिले जुन यो सरकारले म्यान्डेट पाएको छ, जेनजीले दिएको यो सरकार, जेनजीले बनाएको सरकार र यो सरकारले बनाएको आयोग थियो छानबिन आयोग।
हो,
भदौ 23 र 24 गते जुन देशमा एक खालको आगजनी भयो त्यसको छानबिन गराउन सरकारमा बस्नेहरू दोषी हुन् कि या अरूले दोष गरे भनेर छानबिन गर्न बनेको कार्की आयोग र कार्की नैको नेतृत्वमा सरकार छ। कार्कीको यो सरकारले यो आयोगको म्याद चाहिँ चुनाव पछाडिसम्म थप्यो। यो 6 महिने सरकारले जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर दोषीलाई कारबाहीमा कठघरामा लगेर उभ्याएर अनि 6 महिनामा चुनाव गराएर नयाँ नेतृत्व बुझाउनु पर्नेमा यो आयोगलाई त के दोषी भन्नु, उसले प्रतिवेदनको म्याद थप्यो, सकियो। तर सरकार आफ्नो लिगबाट चुक भएको हो।
सरकार आफ्नो लिगबाट चुक भएको मात्रै होइन, यो उद्देश्य साथ गएको चाहिँ सरकार हो। आफू अनुकूल के हुनसक्छ र के हुन सक्दैन भन्ने कुराहरू उसले राम्रोसँग हेरिराखेको छ। तपाईँलाई भदौ 22, 23, 23, 24 पछाडिको चाहिँ सिनारियो हेर्नुभयो भने पनि एउटा के अरे साइबर उसमा चाहिँ 10,000 भोट आएको कारणले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको भन्ने चाहिँ हिसाब किताबको उनीहरूले प्रचार प्रसार गरेका थिए। त्यो कहाँसम्म सत्य हो के हो त्यो उनीहरू नै जानुन्, हामी जान्दैनौँ त्यो कुराहरू। हामीले भोट हाले पनि छैन होइन, कहीँ कतै के गरेको छैन, हाम्रो ठाउँमा भोट हाल भनेर कहीँ कतैबाट आउँदा नि आएन होइन, त्यो उनीहरू जानुन्। तपाईँले घटनाक्रमलाई चाहिँ विकसित रूपले चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने के देखिन्छ भने सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, त्यस पछाडि उहाँले मन्त्रीमण्डलमा जुन जुन व्यक्तित्वहरू लिनुभयो त्यो उहाँले चाहिँ स्वतन्त्र रूपमा है हाम्रो चाहिँ यो चुनावी सरकार हो होइन, यो चाहिँ यसको म्यान्डेट भनेको खास चुनाव गराउने हो र अर्को चाहिँ 22, 23 र चाहिँ 24 गतेको चाहिँ घटनालाई के कसो हुन्छ भनेर आयोग चाहिँ गठन गरिदिएको छु। ल आयोग चाहिँ कार्कीको चाहिँ उसमा अर्को कार्कीजी हुनुहुन्छ, उहाँको चाहिँ उसमा चाहिँ आयोग चाहिँ गठन भयो। त राजनैतिक रूपले चाहिँ हामीले यसलाई चाहिँ हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ त भन्दाखेरि चुनावको जब मनोनयन पत्र दाखिला गर्ने दिन जब आएपछि उहाँहरूको चरित्रहरू ठक्क लाएर देखियो होइन। उहाँहरूका मन्त्रीहरू एक पछाडि अर्को राजीनामा गर्दै टक्क आएर चाहिँ रासोपामा मिसिनुभयो है। अब यसो हेर्दाखेरि त्यहाँ चाहिँ त सुशीला कार्की मात्रै हुनुहुन्छ भन्ने लाग्छ। उहाँ पनि सायद चाहिँ प्रधानमन्त्री पद चाहिँ सिद्धिएको भोलिपल्ट रासोपामै छिर्नुहुन्छ होला। छिर्नु राजनैतिक र नैतिक हिसाब किताबले चाहिँ छिरिसक्नुभयो भन्छु म होइन। अब उहाँले परिचय पत्र लिनु मात्रै बाँकी हो होइन। अब त्यो परिधिभन्दा बाहिर गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि यो आयोगले गरेको जुन आयोगको क्रियाकलाप जुन छ, विभिन्न मान्छेहरूलाई ल्याएर बयान गराइया छ। केपी शर्मा ओलीको हकमा ठिकै छ, निवासमै गएर कता गएर चाहिँ उहाँहरूले चाहिँ लिनुभयो, छुट्टै किसिमले लिनुभयो, सुविधा प्रदान गर्ने मनसाय जाग्यो उहाँहरूमा, कानुन प्रदत्त थियो वा थिएन, मनसायले मात्र काम गर्यो त्यो उहाँहरू नै जान्नुहोस् होइन। त यो सबैको निर्णय मलाई लाग्छ चुनाव अगाडि नै चाहिँ दृश्य देख्न पाउनु पर्थ्यो कि किन भन्दाखेरि यदि आयोगले चाहिँ कसैलाई चाहिँ केही कुरा चाहिँ ठहर्याएर सरकारलाई चाहिँ सिफारिस गरेको रहेछ भने त त्यो व्यक्तिमाथि त जनताले पुनर्विचार गर्न पाउँथे नि होइन। अब त्यो पुनर्विचार गर्ने कुराबाट जनतालाई चाहिँ अँध्यारोमा राख्ने एउटा महत्त्वपूर्ण प्रयास हो। यसको मतलब यो अघि नै मैले भनेको थिएँ नि, सम्झौतामा पुगेर चाहिँ टुङ्गिन्छ भनेर भनेको थिएँ नि, यो पनि एउटा सम्झौताको अर्को एउटा कडी हो।
होइन? राज्यमा ठुल्ठुला आन्दोलन हुन्छन्, के के नहुन्छ भनेर जनतालाई उक्साइन्छ, प्रत्येकचोटि जनताले नागरिकले ज्यान गुमाउँछन्, होइन? अनि त्यस पछाडि अन्तमा आएर राजनैतिक सम्झौतामा टुङ्गिन्छ। यो पनि राजनैतिक सम्झौताकै एउटा पोको हो यो, मलाई त्यस्तो लाग्छ।
अब अन्तिममा भोलि बन्ने संसद कस्तो बन्छ जस्तो लाग्छ तपाईँलाई?
के अरे हाम्रो संसदीय प्रणालीमा जुन प्रकारको निर्वाचन प्रणाली छ, समानुपातिक र चाहिँ प्रत्यक्ष भनेर, प्रत्यक्षतर्फ 110 छ के अरे, त्यस पछाडि बाँकी चाहिँ 165 छ होइन। त्यो हेर्दाखेरि चाहिँ मिश्रित प्रतिक्रिया नै आउँछ भन्ने लाग्छ। किनभने नेपाली काङ्ग्रेसले आफूलाई सुधार गरेको छ, उनका स्टेबल नभएका मतदाता पनि स्टेबल भयो होलान्, यानि कि यथावत रहेको परिस्थितिमा कल्पना गर्न सकिन्छ। प्रत्यक्षतर्फ चाहिँ त्यसो भन्न सकिन्न। फेरि प्रत्यक्षतर्फ चाहिँ त्यहाँ चाहिँ चुनावी मैदानमा उठेका मान्छेहरूको बिचमा मत विभाजनका चाहिँ कारणहरूले गर्दाखेरि त्यहाँ चाहिँ तलमाथि हुन सक्ने चाहिँ सम्भावनाहरू देखिन्छन्। कतिपय ठाउँमा सुनिश्चित पनि जस्तो जस्तो देखिन्छन् होइन, कतिपय ठाउँमा चाहिँ कडा प्रतिस्पर्धाहरू पनि देखिन्छन्। भनेपछि यसले गर्दाखेरि मिश्रित प्रतिक्रिया आउने त त्यो त निश्चित नै छ होइन। र जहाँसम्म लाग्छ सबै पार्टीहरूमा चाहिँ आफआफ्नो नीति मरिसकेका कारणले गर्दाखेरि त्यो संसदले दिने परिणाम जुन छ ठुलो देश नै कायापलट हुने चाहिँ कुनै किसिमको परिणाम देला भनेर चाहिँ आशा नगरे हुन्छ होइन। एउटा नजिर स्थापना भएको छ। त्यो नजिर भनेको के त भन्दाखेरि नागरिकले जतिसुकै चुनेर पठाए पनि यदि कुनै किसिमको प्रोपागान्डा कसैले चाहिँ बसेर चाहिँ रच्छ र त्यसमाथि धक्का दिन सक्छ भने त त्यो संसद त कुनै पनि बेला चाहिँ विघटन अथवा चाहिँ केही पनि हुन सक्ने रहेछ। त्यो नजिरको चाहिँ एउटा चाहिँ प्रावधान बस्यो होइन। आफूलाई सिद्ध्याइन्छ भने आफूले पनि सोच्लान्, फेरि धेरै उहरूले चाहिँ सोच्न सक्ने सम्भावनाहरू पनि का कुराहरू पनि विकास भएर जान सक्छ। तरिका यो रहेछ भन्ने कुरो योभन्दा अगाडि पो थाहा थिएन त, हाम्रो इतिहासमै नभएको घटना घट्या हो नि त होइन। केपी ओलीले गरेको घटना र यो घटना त नितान्त फरक हो नि त। केपी ओलीले विधिशास्त्रको परिधिभित्र रहेर कानुन, ऐन कानुन र संविधानका चाहिँ धाराहरूका चाहिँ कुराहरूलाई चाहिँ अलिकता मात्रै अपव्याख्या गरेर उनले विघटनतर्फ गएका हुन् होइन। जसलाई चाहिँ अदालतले होइन भनेर चाहिँ तपाईँ चाहिँ पुनर्स्थापित गराइदियो, दुई दुई पटक, एक पटक पनि होइन। अब अहिले पनि त्यही किसिमको भएको छ र त्यो संसद विघटन गराउनलाई को पात्रले के गर्यो कसो गर्यो भन्ने कुराहरू छर्लङ्ग देखिया छ, कति व्याख्या गरिरहनु, धेरैवटा उसा चाहिँ व्याख्या गरिरहेको छ। त्यसकारणले अहिलेको संसदले दिने परिणाम चाहिँ कुनै ठुलो भर्टिकल चाहिँ चेन्ज हुने किसिमको कुनै परिणाम देला भन्ने मलाई लाग्दैन।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, समयको लागि चाहिँ यहाँलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भविष्यमा बन्ने संसदले देश निर्माणको लागि चाहिने जुन ऐन हो, कानुन हो र संविधान संशोधन गर्नु पर्ने हो, त्यतातिर जानुपर्छ। त्यसका लागि सबै दल बिचमा आपसी समन्वय हुन आवश्यक छ। अहिलेसम्म जनतालाई दिने सेवा प्रवाह चुस्त र दुरुस्त हुन सकेको छैन। मुलुक निर्माणका लागि र मुलुकले अपनाउने नीतिको लागि केन्द्रित हुनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस् र माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।